बिहीबार जिएचआरपीस फाउन्डेसनको दोस्रो स्थापना दिवस धुमधामसँग पालन गर्यो। जिएचआरपीस फाउन्डेसनले आफ्नो 2 वर्ष पूरा भएको उपलक्ष्यमा एनजीओको तर्फबाट मल्लागुढी प्राइमरी स्कुलका विद्यार्थीहरूलाई दिवा भोजनको व्यवस्था गरेको थियो। हुन त सरकारबाट नानीहरूलाई प्रत्येक दिन नै स्कुलमा मिड डे मिलको व्यवस्था गरिराखेका छन्, तर 4 जुलाईको दिन जिएचआरपीस फाउन्डेसनको तर्फबाट नानीहरूको सर्वाङ्गीन विकासलाई नजर राख्दै स्वादिष्ट साथै प्रोटिनयुक्त व्यञ्जनहरू उपलब्ध गराएको हो। एनजीओको स्थापना दिवस यसरी नानीहरूसँग सम्पूर्ण सदस्यहरूले खुबै मनोरञ्जन कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो। प्रत्येक नानीहरूमा रहेको प्रतिभाहरूको पनि प्रदर्शन गरिए भने कविता पाठ, सायरीसँगै कसैले गीत गाए भने कसैले नृत्य प्रस्तुत गरेका थिए। उक्त कार्यक्रममा धेरै खुसी साथै आनन्दका साथ जिएचआरपीस फाउन्डेसनले आफ्नो दोस्रो स्थापना दिवस पालन गर्यो। भविष्यमा गएर पनि यस्तो कार्यक्रमहरू धेरै गर्नु छ र समाजमा यस्तो कार्य गर्दा आफूलाई धेरै आनन्द लाग्ने कुरो संगठनका प्रमुख विदु दाहालले बताइन्। उनले भनिन्, भनिन्छ नि, एक थुकी सुकी हजार थुकी नदी भने झै समाजको काम एक्लै कहिले पुरा हुँदैन, तर हामी सबैजना मिलेर नै साथमा साथ हातमा हात मिलाएर मात्र समाजको काम पुरा गर्न सकिन्छ। उक्त कार्यक्रम एकदमै धुमधामसँग सम्पन्न भएको थियो भने अन्तमा केक काटेर नानीहरूलाई चकलेट केक प्रदान गरेर समापन गरियो। स्कुलका प्रधान शिक्षक मनोज श्रीमित्र, कवि साहित्यकार ज्ञानेन्द्र दाहाल, समाजसेवी उत्तम गुरुङ, विमल खवास, सत्यजित कुण्डु आदि उपस्थित रहेको उक्त कार्यक्रममा सबै शिक्षकहरूले धेरै सहयोग पुर्याएको थियो। आजको कार्यक्रममा सल्लाहकार Padam Chhetri, Devraj Sunar, Asim Bande, director national secretary Bindu Sharma, director national president Deepika Bande, vice president Pampa Rai, assistant secretary Tania Haldar, cashier Sampa Sarkar, coordinator Sagarika Tiwari र अन्य सदस्यहरू आरती तामाङ, करुणा छेत्री, रोहिता शर्मा, सरस्वती शेर्पा, लक्ष्मी देवान, सिर्जना थापा आदिको उपस्थिति रहेको थियो।
भएको छ यो काम, तर आज हामीले उनीहरूलाई कुनै एक्स्ट्रा खाना गभर्मेन्टले त सधैँ दिनुहुन्छ, दिइरहनु भएको छ, मिड डे मिलहरू नानीहरूले खाइरहेको छन्, तर आज हामीले नानीहरूलाई अरू आइटम नै चेन्ज गरेर आज उहाँहरूलाई हामीले खाना खिलाउनु पाउँदा हामीलाई धेरै खुसी लागेको छ। उहाँहरूको साथमा आज हामीले धेरै इन्जोय पनि गऱ्यौँ। नानीहरूको हामीले कुन नानीमा कस्तो ट्यालेन्ट छ त्योहरू पनि हामीले एकछिन अगाडि क्लासरुममा हामीले नानीहरूबाट हेऱ्यौँ। कसैले गीत गाए, कसैले नाचे, कसैले।
लाई शुभकामना दिन चाहन्छु म लगायत है। साथै अनि आज जिएचआरपीस फाउन्डेसनले जस्तो प्रकारले नानीहरूको माझ आएर है एउटा खानाहरू खुवाएर इन्ट्रेक्सन गरेर कविताहरू सुनेर जुन यो खालको एउटा कार्यक्रमको आयोजना गर्यो, मलाई लाग्छ यो कार्य चाहिँ एकदमै सराहनीय काम भइरहेको छ जस्तो मलाई लाग्छ। र आउने दिनमा पनि पिस फाउन्डेसनलाई म यही भन्न चाहन्छु, यस्तो कार्यहरू तपाईँहरूले गरिदिनुहोस्, किनभने एउटा गभर्मेन्ट स्कुलमा के अरे पोभर्टी लाइन मुनिको नानीहरू पढेको हुन्छ, जसलाई धेरै अप्ठ्यारोहरू हुन्छ होइन। तर आज तपाईँहरूले जुन प्रकारले उहाँहरूलाई एउटा खाना खुवाउनु भयो, मलाई लाग्छ आउने दिनमा अझै यो कामहरू राम्रो हुँदै जान्छ। Thank you.
Primary school पढ्ने नानीहरू साह्रै गरिब घरबाट आएको हुन्छ होइन, र त्यसले गर्दा बेला बेला एनजिओले यसरी राम्रो परिकारको खानाहरू खुवायो भने त नानीहरू पनि स्कुलमा बढ्छ, पढ्ने हुन्छ होइन। हामी उहाँलाई खाता पेन्सिलको व्यवस्था गरिदिइहाल्छौँ र एनजिओले पनि फेरि आउने दिनमा यहाँनिर खाता पेन्सिलको व्यवस्था, खाजाभुजाको व्यवस्था, कोही बेला खानै नगरेर ड्राई फ्रुटहरू पनि दिनु सक्नुहुन्छ होइन। त्यो खाएर नानीहरू खुसी हुन्छ। यही हो, जिएचआरपीस फाउन्डेसनलाई धेरै धेरै धन्यवाद, बधाई छ। आउने दिनमा पनि यसरी नै काम गर्नुहुन्छ उहाँहरूले भन्ने म हार्दिक आशा व्यक्त गर्दछु।
খুব ভালো লাগলো। আমরা তো রোজই মিড ডে মিল খাওয়াই, আমাদের কাছে নতুন কিছু না, তবে আপনারা একটু খাওয়াতে চেয়েছেন বলে আপনারা যে অ্যারেঞ্জ করেছেন সেটাও এর সাথে অ্যাড করে দিলাম, দিয়ে খাওয়ালাম। বাচ্চারাও খুশি এবং আমরাও খুব খুশি, আপনাদের সবার সহযোগিতা পেলাম। এরকম মাঝে মাঝে এসে আমাদের সাথে সহযোগিতা করলে বাচ্চারাও খুশি হবে যে না, বাইরের লোক এসছে আমাদের দেখতে।
নমস্কার, আমি জিএচআরপিস ফাউন্ডেশনের ডাইরেক্টর প্রেসিডেন্ট। আমাদের শিলিগুড়িতে প্রধাননগরে আমাদের অফিস। আমরা সমস্ত ডুয়ার্স নর্থ বেঙ্গলটা জুড়ে কাজ করছি। আমরা আজকে মাল্লাগুড়ি এই প্রাইমারি স্কুলে আসতে পেরে এই ছোটো ছোটো বাচ্চাদের সঙ্গে আজকে আমাদের ফাউন্ডেশন ডেটাকে পালন করতে পেরে আমরা সত্যি আপ্লুত যে এত ছোট ছোট বাচ্চারা এবং সবাই খুব নিডি ফ্যামিলি থেকে এসে সরকারি স্কুলে পড়াশোনা করছে। তাদের মধ্যে প্রতিভা প্রচুর আছে, কম বেশি তাদেরকে একটু পলিশ করলে হয়তো আরও ভালো হবে। মোরালেস আমাদের খুব ভালো লাগলো। আমি মালবাজার থেকে এসেছি সেটা বড় কথা নয়।
আমরা সবাই একসঙ্গে আপনাদের সকলের সহযোগিতায় আজকের দিনটাকে আমরা পূর্ণতা দিতে পেরেছি, তার জন্য আপনাদের সকলকেও ধন্যবাদ, আপনাকেও দাদা ধন্যবাদ।
यो हो एसजी न्युज।